हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा सुमधुर कायम भएको हामीले देख्न पाएका छौँ। हो साथीहरू, यति बेला भने अब भूपेन्द्रले भुन्टीसँग माफी माग्दै गर्ने क्रममा भुन्टीले भने केही समय अगाडि नै भुन्टीलाई निकै दुःख दिएर भूपेन्द्रका परिवारले सुकुमाया आई केही सम्झौता पत्रमा अब फेरि पनि भुन्टीलाई दुःख र पीडाहरू यातना दिए भने त्यहाँ उल्लेखित गरेको बमोजिम नै भूपेन्द्रले सजाय भोग्नेछन् भनेर केही उल्लेखित गरिएको पत्र भने भूपेन्द्र र भुन्टीको कोठामा सजाइएर राखिएको थियो। यसै फ्रेमलाई भनी अब भुन्टीले भूपेन्द्र सामु हातमा थमाउँदै अब यहाँ लेखिएको बमोजिम नै तपाईँले सजाय भोग्नुपर्ने हुन्छ, बारम्बार तपाईँले गल्ती गर्दै जाने, यसरी नै मैले तपाईँलाई माफी गर्दै जाने हो भने त सधैँ मैले यही पीडाहरू भोगिरहनु पर्नेछ भनेपछि अब भने भूपेन्द्र ती फ्रेमलाई अँगाल्दै यही उल्लेखित गरेको बमोजिम नै सजाय भोग्छु भनेर त्यही फ्रेमलाई लिएर बाहिर निस्किरहने क्रममा भुन्टीले भने बिचारी भुन्टीको मन किन मान्थ्यो र यति धेरै माया र सद्भाव बोकेको मनले आफ्ना श्रीमानलाई यति धेरै दुःख र पीडा यातनाहरू किन दिलाउन सक्थिन् र अब भनी भूपेन्द्रको हातमा समातेर भुन्टीले भूपेन्द्रलाई तानिरहेकी हुन्छन् र अब तपाईँलाई यति धेरै सजाय भोगेको मैले कहाँ देख्न सक्छु र अब फेरि पनि यस्तो नगर्नुहोस् भनेर भुन्टीले माफी दिइसकेकी छिन्। हो साथीहरू, अब भने भुन्टी र भूपेन्द्र मिलेर अब भुन्टीकी आमालाई भेट्न हस्पिटल गएका छन्। हो साथीहरू, हस्पिटल गई भुन्टी लगायत भूपेन्द्र पनि साथमै गएर आमालाई भेटेको हामीले देख्न सक्छौँ। हो साथीहरू, अब भने भूपेन्द्र बुवालाई पनि घरमै ल्याउन तयारी भएका थिए। हो साथीहरू, यतिका दिनसम्म हस्पिटल बस्दा अब अशक्त भएका भुन्टीका बुवालाई पनि अब घरमा लगी केही आराम मिल्छ भन्ने सोचले भुन्टीले घरमा लान लाग्दै गर्ने क्रममा यता टोकलेले भने अब लानु पर्दैन बहिनी, मैले बुवाको लागि यता कोठै खोजेर राखेको छु भनेर टोकलेले यति बेला अब बल्ल धेरै पछि तिम्रो र ज्वाइँको सम्बन्ध यति राम्रो भएको छ, यो सम्बन्ध फेरि पनि नबिग्रेला भन्न सकिँदैन, त्यसैले मैले हाम्रो बुवालाई मैले यहीँ राख्ने कोसिस गरेको छु, त्यही पनि अब साथ र सपोर्ट दिनका लागि सुकुमाया बहिनी यही सहरमा छिन्, हाम्री सुकुमाया बहिनी आएपछि हामीलाई के को चिन्ता भनिरहने क्रममा यता भुन्टीले पनि मितिनी बहिनी सुकुमाया आएपछि त मलाई हेला गर्न थाल्नुभयो भनेर भनिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता पूर्णिमा पनि अब टोकलेलाई खोज्दै हस्पिटल गई माफी माग्नेहरू। यसै क्रममा यता पूर्णिमाको सानैदेखिको साथी भनी बाटामा भेटिएका हुन्छन्। त्यही साथीसँग कुरा गर्दै गर्ने क्रममा यता टोकलेले देखेका हुन्छन्। हो साथीहरू, केही समय अगाडि पूर्णिमाले आफ्नी बहिनी भुन्टीसँग टोकलेको साथमा देख्दा जे सोचेर घर फर्किएकी थिइन् त्यही सोच यति बेला टोकलेको मनमा पनि ती पूर्णिमाको साथीसँग पूर्णिमालाई देख्दा त्यही सोच आएको छ। हो साथीहरू, अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त?